मिठो र रसिलो आँप मन नपराउने सायद कोही हुँदैनन्, तर बजारमा पाइने धेरै आँपमा विषादी र रसायनको प्रयोग गरिन्छ भन्ने चिन्ता धेरैलाई हुन्छ। अहिले काठमाडौँको बजारमा विभिन्न ठाउँबाट ल्याइएका मालदह, बम्बई, दशहरी र अल्फान्सो प्रजातिका आँपहरूले बजार भरिएको छ। यस्तो अवस्थामा कुन आँप सुरक्षित र मिठो हो भन्ने कुरा जान्न आवश्यक छ। पोषणविद सुजाता मोक्तानका अनुसार आँपमा विषादी र रासायनिक मिसावट भएको हो कि होइन भन्ने कुरा रङ, दाग र सुगन्धका आधारमा थाहा पाउन सकिन्छ। प्राकृतिक रूपमा पाकेको आँप हल्का पहेँलो र हरियो देखिन्छ, तर रसायनले पाकेको आँपको रङ अत्याधिक गाढा पहेँलो हुने गर्छ। रसायन प्रयोग गरिएका आँपमा निलो, सेतो वा कालो दाग देखिन सकिन्छ। प्राकृतिक आँपमा मिठासपूर्ण बास्ना आउँछ, तर रसायन प्रयोग गरेर पकाएको आँपमा बास्ना हुँदैन। विशेषज्ञहरू भन्छन्, आँप सुरक्षित बनाउन के गर्ने? आँपलाई खाने अघि सफा गर्ने, भिनेगर, बेकिङ सोडा वा मनतातो पानी प्रयोग गर्न उपयुक्त हुन्छ। यसले बाहिरी भागमा भएका रसायन हटाउन मद्दत गर्दछ। सस्तो र आकर्षण देखिने आँपभन्दा पनि हल्का रङको सुगन्ध लिने र दागरहित आँप छनौट गर्नुहोस्। मिठो र रसिलो आँप मन नपराउने सायद कोही हुँदैनन्, तर बजारमा पाइने धेरै आँपमा विषादी र रसायनको प्रयोग गरिन्छ भन्ने चिन्ता धेरैलाई हुन्छ। अहिले काठमाडौँको बजारमा विभिन्न ठाउँबाट ल्याइएका मालदह, बम्बई, दशहरी र अल्फान्सो प्रजातिका आँपहरूले बजार भरिएको छ। यस्तो अवस्थामा कुन आँप सुरक्षित र मिठो हो भन्ने कुरा जान्न आवश्यक छ। पोषणविद सुजाता मोक्तानका अनुसार आँपमा विषादी र रासायनिक मिसावट भएको हो कि होइन भन्ने कुरा रङ, दाग र सुगन्धका आधारमा थाहा पाउन सकिन्छ। प्राकृतिक रूपमा पाकेको आँप हल्का पहेँलो र हरियो देखिन्छ, तर रसायनले पाकेको आँपको रङ अत्याधिक गाढा पहेँलो हुने गर्छ। रसायन प्रयोग गरिएका आँपमा निलो, सेतो वा कालो दाग देखिन सकिन्छ। प्राकृतिक आँपमा मिठासपूर्ण बास्ना आउँछ, तर रसायन प्रयोग गरेर पकाएको आँपमा बास्ना हुँदैन। विशेषज्ञहरू भन्छन्, आँप सुरक्षित बनाउन के गर्ने? आँपलाई खाने अघि सफा गर्ने, भिनेगर, बेकिङ सोडा वा मनतातो पानी प्रयोग गर्न उपयुक्त हुन्छ। यसले बाहिरी भागमा भएका रसायन हटाउन मद्दत गर्दछ। सस्तो र आकर्षण देखिने आँपभन्दा पनि हल्का रङको सुगन्ध लिने र दागरहित आँप छनौट गर्नुहोस्। मिठो र रसिलो आँप मन नपराउने सायद कोही हुँदैनन्, तर बजारमा पाइने धेरै आँपमा विषादी र रसायनको प्रयोग गरिन्छ भन्ने चिन्ता धेरैलाई हुन्छ। अहिले काठमाडौँको बजारमा विभिन्न ठाउँबाट ल्याइएका मालदह, बम्बई, दशहरी र अल्फान्सो प्रजातिका आँपहरूले बजार भरिएको छ। यस्तो अवस्थामा कुन आँप सुरक्षित र मिठो हो भन्ने कुरा जान्न आवश्यक छ। पोषणविद सुजाता मोक्तानका अनुसार आँपमा विषादी र रासायनिक मिसावट भएको हो कि होइन भन्ने कुरा रङ, दाग र सुगन्धका आधारमा थाहा पाउन सकिन्छ। प्राकृतिक रूपमा पाकेको आँप हल्का पहेँलो र हरियो देखिन्छ, तर रसायनले पाकेको आँपको रङ अत्याधिक गाढा पहेँलो हुने गर्छ। रसायन प्रयोग गरिएका आँपमा निलो, सेतो वा कालो दाग देखिन सकिन्छ। प्राकृतिक आँपमा मिठासपूर्ण बास्ना आउँछ, तर रसायन प्रयोग गरेर पकाएको आँपमा बास्ना हुँदैन। विशेषज्ञहरू भन्छन्, आँप सुरक्षित बनाउन के गर्ने? आँपलाई खाने अघि सफा गर्ने, भिनेगर, बेकिङ सोडा वा मनतातो पानी प्रयोग गर्न उपयुक्त हुन्छ। यसले बाहिरी भागमा भएका रसायन हटाउन मद्दत गर्दछ। सस्तो र आकर्षण देखिने आँपभन्दा पनि हल्का रङको सुगन्ध लिने र दागरहित आँप छनौट गर्नुहोस्। मिठो र रसिलो आँप मन नपराउने सायद कोही हुँदैनन्, तर बजारमा पाइने धेरै आँपमा विषादी र रसायनको प्रयोग गरिन्छ भन्ने चिन्ता धेरैलाई हुन्छ। अहिले काठमाडौँको बजारमा विभिन्न ठाउँबाट ल्याइएका मालदह, बम्बई, दशहरी र अल्फान्सो प्रजातिका आँपहरूले बजार भरिएको छ। यस्तो अवस्थामा कुन आँप सुरक्षित र मिठो हो भन्ने कुरा जान्न आवश्यक छ। पोषणविद सुजाता मोक्तानका अनुसार आँपमा विषादी र रासायनिक मिसावट भएको हो कि होइन भन्ने कुरा रङ, दाग र सुगन्धका आधारमा थाहा पाउन सकिन्छ। प्राकृतिक रूपमा पाकेको आँप हल्का पहेँलो र हरियो देखिन्छ, तर रसायनले पाकेको आँपको रङ अत्याधिक गाढा पहेँलो हुने गर्छ। रसायन प्रयोग गरिएका आँपमा निलो, सेतो वा कालो दाग देखिन सकिन्छ। प्राकृतिक आँपमा मिठासपूर्ण बास्ना आउँछ, तर रसायन प्रयोग गरेर पकाएको आँपमा बास्ना हुँदैन। विशेषज्ञहरू भन्छन्, आँप सुरक्षित बनाउन के गर्ने? आँपलाई खाने अघि सफा गर्ने, भिनेगर, बेकिङ सोडा वा मनतातो पानी प्रयोग गर्न उपयुक्त हुन्छ। यसले बाहिरी भागमा भएका रसायन हटाउन मद्दत गर्दछ। सस्तो र आकर्षण देखिने आँपभन्दा पनि हल्का रङको सुगन्ध लिने र दागरहित आँप छनौट गर्नुहोस्। मिठो र रसिलो आँप मन नपराउने सायद कोही हुँदैनन्, तर बजारमा पाइने धेरै आँपमा विषादी र रसायनको प्रयोग गरिन्छ भन्ने चिन्ता धेरैलाई हुन्छ। अहिले काठमाडौँको बजारमा विभिन्न ठाउँबाट ल्याइएका मालदह, बम्बई, दशहरी र अल्फान्सो प्रजातिका आँपहरूले बजार भरिएको छ। यस्तो अवस्थामा कुन आँप सुरक्षित र मिठो हो भन्ने कुरा जान्न आवश्यक छ। पोषणविद सुजाता मोक्तानका अनुसार आँपमा विषादी र रासायनिक मिसावट भएको हो कि होइन भन्ने कुरा रङ, दाग र सुगन्धका आधारमा थाहा पाउन सकिन्छ। प्राकृतिक रूपमा पाकेको आँप हल्का पहेँलो र हरियो देखिन्छ, तर रसायनले पाकेको आँपको रङ अत्याधिक गाढा पहेँलो हुने गर्छ। रसायन प्रयोग गरिएका आँपमा निलो, सेतो वा कालो दाग देखिन सकिन्छ। प्राकृतिक आँपमा मिठासपूर्ण बास्ना आउँछ, तर रसायन प्रयोग गरेर पकाएको आँपमा बास्ना हुँदैन। विशेषज्ञहरू भन्छन्, आँप सुरक्षित बनाउन के गर्ने? आँपलाई खाने अघि सफा गर्ने, भिनेगर, बेकिङ सोडा वा मनतातो पानी प्रयोग गर्न उपयुक्त हुन्छ। यसले बाहिरी भागमा भएका रसायन हटाउन मद्दत गर्दछ। सस्तो र आकर्षण देखिने आँपभन्दा पनि हल्का रङको सुगन्ध लिने र दागरहित आँप छनौट गर्नुहोस्। मिठो र रसिलो आँप मन नपराउने सायद कोही हुँदैनन्, तर बजारमा पाइने धेरै आँपमा विषादी र रसायनको प्रयोग गरिन्छ भन्ने चिन्ता धेरैलाई हुन्छ। अहिले काठमाडौँको बजारमा विभिन्न ठाउँबाट ल्याइएका मालदह, बम्बई, दशहरी र अल्फान्सो प्रजातिका आँपहरूले बजार भरिएको छ। यस्तो अवस्थामा कुन आँप सुरक्षित र मिठो हो भन्ने कुरा जान्न आवश्यक छ। पोषणविद सुजाता मोक्तानका अनुसार आँपमा विषादी र रासायनिक मिसावट भएको हो कि होइन भन्ने कुरा रङ, दाग र सुगन्धका आधारमा थाहा पाउन सकिन्छ। प्राकृतिक रूपमा पाकेको आँप हल्का पहेँलो र हरियो देखिन्छ, तर रसायनले पाकेको आँपको रङ अत्याधिक गाढा पहेँलो हुने गर्छ। रसायन प्रयोग गरिएका आँपमा निलो, सेतो वा कालो दाग देखिन सकिन्छ। प्राकृतिक आँपमा मिठासपूर्ण बास्ना आउँछ, तर रसायन प्रयोग गरेर पकाएको आँपमा बास्ना हुँदैन। विशेषज्ञहरू भन्छन्, आँप सुरक्षित बनाउन के गर्ने? आँपलाई खाने अघि सफा गर्ने, भिनेगर, बेकिङ सोडा वा मनतातो पानी प्रयोग गर्न उपयुक्त हुन्छ। यसले बाहिरी भागमा भएका रसायन हटाउन मद्दत गर्दछ। सस्तो र आकर्षण देखिने आँपभन्दा पनि हल्का रङको सुगन्ध लिने र दागरहित आँप छनौट गर्नुहोस्। मिठो र रसिलो आँप मन नपराउने सायद कोही हुँदैनन्, तर बजारमा पाइने धेरै आँपमा विषादी र रसायनको प्रयोग गरिन्छ भन्ने चिन्ता धेरैलाई हुन्छ। अहिले काठमाडौँको बजारमा विभिन्न ठाउँबाट ल्याइएका मालदह, बम्बई, दशहरी र अल्फान्सो प्रजातिका आँपहरूले बजार भरिएको छ।